यार स्टारडम होस् त पल शाहको जस्तो। यति बेला पल शाह हलमा पुग्दा जुन दृश्य देखिएको छ नि, दर्शकहरू पुरै खचाखच भिड, जताततै मोहरै मोहरको चर्चा परिचर्चा। यो दृश्यले साँच्चै नै पल शाहको स्टारडम बवाल तरिकाले ब्याक गरेको देखिएको छ। आजको दिनसम्ममा आइपुग्दा चलचित्र मोहर र सिटामोलले 6 दिनलाई पुरा गरेका छन् र 6 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? अहिले बेलुकाको समयमा मोहरको एडभान्स बुकिङको अवस्था हेर्ने हो भने यस्तो बवाल छ कि, यस्तो बवाल छ कि बवाल पनि डराउने अवस्था देखिएको छ। पल शाहको मेहनत, कडा मेहनत, परिश्रम, जसरी नै कमब्याक गरेरै छोड्छु, गल्लीबाट मलाई निकालिएका दुश्मनहरूलाई देखाएरै छोड्छु भन्ने उनको त्यो प्रतिज्ञा यति बेला सफल बनेको देखिएको छ। चलचित्र मोहरको आजको दिनको बक्स अफिस कलेक्सन यति धमाका छ कि अहिलेसम्मको सबैभन्दा टप कलेक्सन आजको दिनमा गरेको छ। कति कलेक्सन गर्यो र भोलि हिन्दी चलचित्रहरू आउँदैछन्, एकातिर वार 2 र अर्कोतिर कुल्ली, यी दुईटा चलचित्र आएपछि यो चलचित्रलाई कतिको असर पुग्न सक्छ? सिटामोल र मोहरमध्ये सिटामोलको अवस्था निकै नाजुक छ भने मोहर भने लम्किँदै अगाडि बढिरहेको अवस्था छ। कस्तो छ आजको बेलुकाको एडभान्स बुकिङ सहितको रिपोर्ट जस्ताको तस्तै तपाईँहरूलाई दिन गइरहेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र मोहरको बारेमा। चलचित्र मोहर पल शाहको धमाकेदार action, love story, family drama, सोसाइटीको इस्युहरूलाई देखाइएको बवाल फिल्म, ट्विस्टमाथि ट्विस्ट, सस्पेन्समाथि सस्पेन्स, सललललल कथा भएको फिल्म मोहरले यति बेला चारैतिर वाह वाही बटुलेको छ र पल शाहलाई बवाल स्टार बनाउन सफल भएको छ। मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने मोहरले हिजोको दिनसम्ममा चलचित्र विकास बोर्डको डाटा अनुसार हेर्ने हो भने 2 करोड र यता डिस्ट्रिब्युटरको डाटा अनुसार हेर्ने हो भने 3 करोडको आँकडा पुरा गरेको देखिएको थियो हिजोको दिनसम्ममा। हिजो मङ्गलबारको दिनमा 75-80 लाखको कलेक्सन गरेर धमाका मचाएको थियो भने आज कस्तो भयो त? आज झन् हिजोको भन्दा पनि बवाल भएको छ। नेपालगञ्जको दृश्य देख्नुभयो भने त सायद तपाईँहरूको पनि सातो पुत्लो जान्छ होला। विशेष गरी नेपालगञ्जको सिने रोयल लगायतका नेपालगञ्जका सबै हलहरूमा आज हाउसफुलको व्यापार भयो। सो पनि जबरजस्त दिएको थियो, कस्तो मैले बिहानको भिडियोमा भनिसकेको छु। अहिले बेलुकाको समयमा पनि यति बवाल छ कि नेपालगञ्जमा मात्रै होइन, नेपालका विभिन्न हलहरूमा धमाका मचाइरहेको छ। पहिला एकचोटि अहिलेको बेलुकाको समयको एडभान्स बुकिङको भिडियो हेरौँ, त्यसपछि हामी आजको बक्स अफिस कलेक्सनको रिपोर्ट पनि तपाईँलाई दिनेछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् बेलुकाको समयमा अब कस्तो छ, ल हेर्नुहोस् है। ल हेर्नुहोस्, नारायणघाटमा बिहान सेतो थियो, अहिले त आमामामा हाउसफुल। मैले 6:30 बजे लिएको भिडियो, त्यो पनि अझै यति धेरै सो बाँकी छ मोहरको। ल हेर्नुहोस्, आमामा हाउसफुल। रञ्जना सिनेप्लेक्स पनि हाउसफुल देखियो है। बिएसआरमा हेर्नु त, यहाँ ए आमा, यहाँ पनि हाउसफुल। ओहो, इन्फिनिटी यहाँ पनि त्यस्तै छ है। आइएनआईमा हेरौँ त, ओहो हो हो, यो पनि हाउसफुल। इलाइटमा हेरौँ, यो पनि आमा 50%। ओहो, बेलुकाको त झनै 8:15को त झनै हाउसफुल। एसटिएसमा हेरौँ कस्तो छ, ल हेर्नुहोस्, यहाँ पनि त्यस्तै छ। पाथिभरामा हेरौँ, अचम्म तरिकाले मोहरले बवाल गरिरहेको छ। सिने रोयलमा हेर्नुहोस् है, सिने रोयलको मैले भनेको थिएँ, ल हेर्नुहोस्, सिने रोयलमा हेर्नुहोस् त, यति ठुलो हल छ, त्यो पनि पुरै हाउसफुल। बेलुका 10 बजेको धरी हाउसफुल छ। राति 10 बजे मान्छेहरू सुत्न छोडेर चाहिँ फिल्म हेरेका छन्। यो अवस्था निकै नै बवाल हो भनेर भन्न सकिन्छ। म्याङ्गोमा पनि त्यस्तै छ। कावासोतीमा हेरौँ त, हल्का फुल्का देखियो। पोखरामा पनि बवाल छ। ल हेर्नुहोस् क्युएफएक्स, ल हेर्नुहोस् क्युएफएक्स पोखरा ट्रेड मलमा यस्तो आतङ्क मचिएको छ। ल हेर्नुहोस्, वान सिनेमाजमा हेरौँ त, ल हेर्नुहोस् वान सिनेमाजमा पनि बवाल धमाका छ। सिकेमा हेरौँ, यहाँ पनि कडा छ। ल हेर्नुहोस् किर्तिपुरमा हेरौँ त, ओहो हो हो हो, किर्तिपुरको यो हाउसफुलको अवस्था देखेर त विरोधीहरू कट्टु समातेर भाग्नुपर्ने अवस्था छ। एप क्युबमा हेरौँ, यहाँ पनि त्यस्तै छ, धमाका छ। वान सिनेमाजमा हेर्नै पर्दैन, सबै रातो छ। आइएनआई सिनेमाज लोत्से, यहाँ पनि त्यस्तै छ। क्युएफएक्स बुटोल भन्नै परेन, ऊ रेड हो पुरै होइन। त्यसपछि आइएनआई एनबी सेन्टरमा चाहिँ यहाँ पनि त्यस्तै छ है। भक्तपुरमा हेर्नुहोस् त, लो हेर्नुहोस्, ए आमा। अब हेरौँ है त पोखरा मिड टाउनमा हेरौँ अब है, पोखरा मिड टाउनमा कस्तो छ ल हेर्नुहोस्।
मिड टाउन पनि ओहो हो मोहरमय बनेको छ। ल हेर्नुहोस् नारायणघाटमा जालमामा त्यस्तै छ। आइएनआई हेर्नुहोस् त, केएसआर मुभिज यहाँ पनि त्यस्तै छ। एपेक्स दमौलीमा बिहान देखिएको थियो त थिएन। अहिले त आमा के हो यस्तो दमौली, ए आमा दमौली धरी हेट। बिर्तामोडमा त्यस्तै छ। सिडिसीमा खासै देखिएन, हल्का फुल्का जस यस्तो छ है। अब यो हेर्दाखेरि चाहिँ आजको दिन यति बवाल भयो कि यति बवाल भयो कि सायद प्रड्युसरहरूलाई अब पैसा कुन बोरामा थन्काउने हो आतुरता हुने देखिएको छ। आजको दिनमा चलचित्र मोहरले करिब करिब 1.5 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। 1.5 करोड भनेपछि यो 1.5 करोडलाई जोड्ने हो भने, डिस्ट्रिब्युटरको डाटामा जोड्ने हो भने 4.5 करोडको कलेक्सन हुनसक्छ आजको दिन सहित गरेर, र चलचित्र विकास बोर्डको डाटामा जोड्ने हो भने पनि 3.5 करोडसम्मको कलेक्सन हुनसक्छ। र आजको दिनमा चलचित्र मोहर हिट बन्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र सिटामोलको बारेमा। चलचित्र सिटामोलको अवस्था हेर्ने हो भने निकै गम्भीर छ। अलिअलि कता कता बुकिङ देखिएको छ, खासै छैन, त्यही भएर मैले देखाइनँ यसको स्क्रिन रेकर्ड। तर के गर्ने, फिल्म राम्रो थियो होइन, फिल्म राम्रो हुँदाहुँदै पनि मोहरले यति बेला सिटामोललाई निकै नराम्रो तरिकाले धुलो चटाउन सफल भएको छ। अब युद्ध हो, एउटाले मात्रै जित्नुपर्छ भन्ने त थिएन, तर यहाँनिर सिटामोल र मोहरको युद्धमा सिटामोल धेरै पछाडि र मोहर धेरै अगाडि पुगेको छ। आजको दिनमा 2-3 लाख पनि बल्ल बल्ल गरेर कमाएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यसरी आजको दिन चाहिँ 57-58 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ टोटलमा। अब सिटामोल त सिद्धियो। भोलिको दिनमा दुईवटा भारतीय फिल्म आउँदैछन्, एउटा कुल्ली रजनीकान्त, सुपरस्टार रजनीकान्तको धमाकेदार फिल्म, त्यसै गरी अर्को वार 2 ऋतिक रोशन र जुनियर एनटिआरको फिल्म। सो पनि जबरजस्त छ, एडभान्स बुकिङ पनि म्याक्सिमम ठाउँमा रातोमाथि रातो छ। अब हिन्दी फिल्मको आतङ्क भन्ने हो भने अब के गर्ने, हामी नेपाली दर्शकहरूले नै हेर्छौँ हिन्दी फिल्म धेरै, दर्शकहरूले हेरेपछि चल्ने नै भयो। भोलिको दिनमा चाहिँ के होला त? सिटामोल त सिद्धिन्छ नै, तर मोहरलाई पनि भोलिदेखि गाह्रो हुने देखिएको छ। किनभने मोहरको पनि अहिले हेर्दाखेरि सो निकै घटेको देखिएको छ। लगभग लगभग यता खल्टी एपमा चाहिँ मैले अघि भर्खर चेक गर्दा चाहिँ करिब 50-51वटासम्म सो देखेको थिएँ, जुन निकै कम हो। आज लगभग लगभग 200को हाराहारीमा सो थियो भने एकैचोटि भोलि घटेर चाहिँ 50मा झर्दैछ। अब सायद बेलुकासम्ममा अहिले अथवा भोलि बिहानसम्ममा सायद थपिदिन्छ होला मोहरलाई सो, हलवालाहरूले थपिदिनु पनि पर्छ है। यो चाहिँ मेरो विचार हो, किनभने यस्तो राम्रो चलिरहेको फिल्मलाई चाहिँ हेला गर्नु हुँदैन। भारतीय फिल्म पनि हेरुन् मान्छेहरूले, नो प्रब्लम, कलाको कुनै सीमा हुँदैन, राम्रो फिल्म सबै चल्नुपर्छ, नो प्रब्लम। तर राम्रो गर्दा गर्दै बबाल कमाउँदा कमाउँदै मोहर फिल्मलाई पन्छ्याएर चाहिँ हिन्दी फिल्मलाई मात्रै सो दिनु चाहिँ त्यो राम्रो होइन। हिन्दी फिल्मलाई पनि सो दियोस्, केही फरक परेन, तर मोहरलाई पनि कमसेकम एउटा हलमा 3टासम्म सो चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। विशेष गरी बेलुका दिउँसोको सो त नछुटाइकन दिनुपर्छ। यो चाहिँ मेरो विचार हो। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलिको दिनमा सबैजना मोहरलाई अझै बढी सपोर्टको जरुरी छ, हेर्न जानु होला। हलवालाहरूलाई पनि लाओस् न, ओहो मोहरको कति डिमान्ड आयो यार, थप्नै पर्यो सो भनेर चाहिँ बाध्य भएर थपुन् सो। यो चाहिँ मेरो भनाइ तपाईँहरूको लागि। र मोहरलाई पल्सालाई यति बेला सबैले साथ सपोर्ट दिनु होला, किनभने पल्साको बवाल कमब्याक हुनु जरुरी छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.